अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। मान्छे एमाले बन्न सक्छ तर एमाले भइसकेपछि त्यो मान्छे बन्न सक्दैन, त्यसै भनिएको होइन दर्शकवृन्द। एमालेका नेता कार्यकर्ताहरूको शैली, आचरण र रवैयाको कारण भनिएको हो। देश जेनजी आन्दोलनले थिलो थिलो परेका बेला एमाले सडकमा युवा जत्था उतारेर बेमौसमी बाजा बजाएको छ। युथ फोर्स अनेरा सोभ्यू युवा सङ्घ साइबर सेनाले पनि नपुगेर अब नेसनल भलिन्टियर्स फोर्स नामक नयाँ पसल खोलेको छ, जसको नेतृत्व 60वटा फौजदारी मुद्दा खेपेका पुष्पराज श्रेष्ठलाई दिएको छ। श्रेष्ठ विरुद्ध 63, 64, 65 सालमा ज्यान मार्ने कसुर, 67मा सार्वजनिक अपहरणको कसुर र 70मा अपहरण तथा शरीर बन्धक, 73मा ज्यान मार्ने कसुर, त्यस्तै 75मा अभद्र व्यवहारको कसुर मुद्दा चलेको देखिन्छ। यसले एमाले हुन मान्छे मारेको, मान्छे काटेको, अपहरण गरेको र कम्तीमा अभद्र व्यवहारमा मुद्दा चलेको योग्यता हुनुपर्ने भन्ने पुष्टि गरेको छ। हुन पनि स्वयं एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्वमा धर्मप्रसाद ढकाललाई छप्काएर नेता बनेको इतिहास छ। हाल एमालेलाई हाँक्न तम्सिएका महेश बस्नेतको पृष्ठभूमि पनि गुण्डागर्दीको नै हो। उनै महेशले अब यो वा त्यो नाममा देशमा भाँड भैलो र मुठभेडको माहौल बनाउँदैछन्, जुन आज मङ्सिर 5मा काठमाडौँको बबरमहलमा युवाहरू प्रदर्शन गरेर बीजारोपण गरेको देखिन्छ। आज जेनजी युवाहरूको संयमता र प्रहरी प्रशासनको चुस्त दुरुस्त सुरक्षा व्यवस्थापनका कारण कुनै पनि अप्रिय घटना घट्न पाएन। तर यसै गरी मनलाग्दी बोल्दै अनि युवाहरूलाई उत्तेजित बनाउँदै हिँड्ने हो भने ढिलो चाँडो निकट भविष्यमा देशमा ठुलै मुठभेड हुन सक्ने खतरा पनि देखिन्छ। मङ्सिर 3मा 12मा घटेको घटना देशको कुनै पनि स्थानमा नदोहोरिएला भन्न सकिँदैन। 76 जनाले ज्यान गुमाई हजारौं घाइते भएर जेनजी आन्दोलनको घाउ सलाउन नपाउँदै महेश बस्नेतहरूले फेरि अर्को विध्वंसको माहौल बनाउनु दुर्भाग्यपूर्ण छ। आज भएको एमालेको युथ विशेष गरेर मार्च पास हुँदै नेसनल भोलिन्टियर्स फोर्स गठनसम्मको परिदृश्यलाई हेरौँ अबको क्रममा जस्ताको तस्तै। दर्शकबिन, यतिखेर हामी कार्की ब्याङ्क्वेटमा आएका छौँ। विशेष गरेर आज नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स गठन गरिरहेको छ। पछिल्लो क्रममा जेनजी क्रान्ति पश्चात देशमा भएको विभत्स त्यो एउटा घटनालाई संयमता अपनाउनका लागि र त्यसलाई व्यवस्थापन गर्नका लागि नेसनल भोलिन्टियर्स फोर्स गठन गरिरहेको छ। त्यसका सन्दर्भमा तपाईँलाई हामीले देखाइरहेका छौँ। यतिखेर कार्की ब्याङ्क्वेटमा यहाँको परिदृश्य हेर्नुहुन्छ भने ठ्याक्कै सशस्त्र प्रहरीहरू, त्यसै गरी नेपाल प्रहरीहरू तैनाती रूपमा सुरक्षाका लागि खटिरहनु भएको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। नेकपा एमाले जेनजी आन्दोलन पश्चात देशमा भएको त्यो घटनालाई र भनौँ न भएको त्यो आक्रमणलाई निस्तेज पार्नका लागि, त्यसलाई रोक्नका लागि आज भोलिन्टियर्स फोर्स गठन गर्दैछ। अब यसले भोलिका दिनमा कसरी काम गर्छ त्यो पनि हेर्न बाँकी छ, तर उसले पुनर्निर्माण गर्ने भनेको छ। त्यो सँगसँगै भोलि विशेष गरेर मङ्सिरको 6 गते पनि उपत्यकाभरि भित्र चाहिँ उसले एउटा खालको जनप्रदर्शन पनि, शक्ति प्रदर्शन पनि गर्दैछ र यसले कहीँ न कहीँ जेनजी र नेकपा एमालेका कार्यकर्ताहरू बीच मुठभेडको पनि अवस्था सिर्जना हुन सक्ने सम्भावना पनि बरकरार छ। हिजो बारामा पनि एक खालको त्यो घटना भयो, त्यसतर्फ पनि प्रशासन कति संयमता छ, कति चाहिँ यसमा चनाखो छ भन्नेतर्फ पनि हामीले तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। र विशेष गरेर आज यहाँ उपस्थित हुनुभएका युवा सङ्घका नेकपा एमालेका कार्यकर्तासँग हामीले उहाँहरूको धारणा तपाईँहरूलाई समेट्ने प्रयत्न गर्दैछौँ। हामीसँग रहनुहोला।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
यो फेक मिडिया अनि fake content, fake social media बनाएर समाजलाई भयभाव सिर्जना गरेर त्यसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्न चाहिँ त्यो प्रयोग गरियो। यो अब हुन दिन्नौँ। त्यसो भए यसले पहिलो काम टोल टोलमा टोल सुरक्षाको काम गर्छ। यो भनेको ओभरअल नागरिकको सुरक्षाको निम्ति पहिलो यसको दायित्व हो, राष्ट्र सुरक्षाको यसको दायित्व हो। यस्ता खाले भयावह सिर्जना गर्ने, समाजमा अफवाह फैलाउने, षड्यन्त्र गर्ने, यो यस्ता लुसिफर जस्ताहरू दलाल, विदेशी दलालहरूलाई यसले सम्झाउँछ, बुझाउँछ र समाजमा शान्ति स्थापना गर्छ, दिगो शान्ति स्थापना गर्छ। मेन त यो लोकतन्त्रको पक्षमा लड्छ, संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ। र यसले खास गरी अहिले जति पनि निजी क्षेत्रहरू भयमा छन्, निजी क्षेत्र एकदम त्रसित छन् र निजी क्षेत्रलाई हौसला साथ अगाडि बढ्नका लागि यसले प्रेरित गर्छ र कुनै पनि नागरिकको कसैको पनि कसैको घर जल्न दिने छैन, कसैको जनधनको क्षति हुन दिने छैन।
र जनतामा यति बेला चाहिँ युवाहरूमा नेपालमा बसेर केही गर्न सकिँदैन कि भनेर विदेशमा जानुपर्छ भन्ने परिस्थिति पुगेको छ। यी सबै कुराले गर्दाखेरि अब यो भोलिन्टियर फोर्सले यो समाजमा भएका द्वन्द्वहरू, समाजमा जुन त्रास बनाउने जातीय द्वन्द्व, यी सबै कुराहरूलाई एउटा भोलिन्टरी रूपमा, सामाजिक रूपमा एउटा स्थापित गर्ने र प्रभावकारी ढङ्गले बनाएर जैना खाने त्यो खालको वातावरण निर्माण गर्नको निम्ति यो स्वयंसेवक भोलिन्टियर फोर्स पार्टीको निर्देशनमा त्यही ढङ्गले टोटल स्वयंसेवी रूपमा हरेक ठाउँमा विपत्तिमा काम गर्छ, अप्ठ्यारोमा काम गर्छ, गाह्रो अप्ठ्यारोमा काम गर्छ। यो ढङ्गले त्यो उद्देश्यको साथ यो हाम्रो राष्ट्रिय भोलिन्टियर फोर्स स्थापना भएको छ, त्यही ढङ्गले काम गर्छ।
यो कुनै सरकारलाई कसैलाई होइन, यो वास्तवमा नेकपा एमाले आजसम्म जति पनि देश र जनताको पक्षमा लड्दै आएको पार्टी र त्यसै भएर आज पनि नेसनल भोलन्टियर फोर्स आज गठन भएको छ। यो भनेको चाहिँ हाम्रो नेपाली जनताको सुरक्षाको लागि। नेपाल आज तपाईँहरूलाई थाहा छ त, आज अनिर्णयको बन्दी अत्यन्तै विकराल अवस्थामा यो देश अगाडि बढिराखेको छ। यस्तो अवस्थामा नेकपा एमाले टुलु टुलु हेरेर बस्न सक्दैन। नेकपा एमाले यो देशको रक्षाको लागि, यो देशको जनताको हितमा सधैँ लाग्ने भएको कारणले पनि अब यो देशको रक्षा गर्ने पार्टी नेकपा एमाले हो। यसले युवाहरूलाई अब एकबद्धता गरेर अबको आवश्यकता चाहिँ यो देश बचाउनको लागि जसरी तपाईँहरूले देखिरहनु भएको छ हिजोको घटना, अब 22 र 24 गते, 23 र 24 भदौ 23 र 24 गतेको घटनाहरूले पनि यो हामीलाई नेपाललाई अलिक खतरा हो भन्ने कुरा हामीले महसुस गरेका छौँ, देशलाई खतरा हो भन्ने हामीले महसुस गरेका छौँ, नेपाली जनतालाई खतरा हो भन्ने महसुस गरेका छौँ। त्यो कारणले गर्दा यो पार्टीले यो गर्नु निर्णय यो बाध्य भएको हो।
नेसनल भोलन्टियर फोर्स ती आवाजविहीन नागरिकहरूको आवाजको रूपमा चाहिँ उसले आफ्नो यसले काम गर्छ। अहिले तपाईँलाई थाहा छ विधिको शासनमाथि चौतर्फी चाहिँ प्रश्न उठाइरहेका छन्। जुन माध्यमबाट चाहिँ सरकार बन्यो, कतै यसले चाहिँ बाहुबलको अलि बढी चाहिँ उपयोग भयो कि विधिको शासनलाई मिच्यो कि भन्ने हिसाबले आम नागरिकले महसुस गरिरहेका छन्। तपाईँलाई थाहा छ जननिर्वाचित चाहिँ संसद नै भङ्ग गरेर जसरी चाहिँ तपाईँको चाहिँ स्वार्थ समूहको डिजाइनमा यो सरकार बन्यो, यसको उद्देश्य यसले निर्वाचन गराउनको निम्ति भनेर चाहिँ यसले चाहिँ स्वघोषित गरे तापनि यसले आफ्नो कामहरू निर्वाचन गर्ने वातावरण बनाउनुतिर केन्द्रित छैन। यसले विभिन्न चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ यो लोकतान्त्रिक चाहिँ संविधान ल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेका दलहरूलाई तपाईँको चाहिँ पटाक्षेप गर्ने र त्यसलाई विभिन्न आरोपितहरू गरेर आफ्नो दुनु सजाउने बाहेक केही काम गरेको अनुभूति हामीले पाएका छैनौँ। आज चाहिँ निर्वाचन गराउने भनेर यो चाहिँ सरकारले भन्छ, तर दलहरूका कार्यक्रमहरूलाई निर्बाध रूपमा गर्ने कुरामा अवरोध सिर्जना गर्ने, दलका नेताहरूलाई चाहिँ घरमै नजरबन्द राख्ने जस्ता कामहरू गरेर निर्वाचन कसरी तपाईँको चाहिँ शान्तिपूर्ण र भइरही ढङ्गले चाहिँ सम्पन्न हुन सक्छ?
अहिले सुशीला कार्कीको जुन सरकार छ त्यो संवैधानिक छ कि छैन, यो हामीले भन्ने कुरा होइन, यो न्यायिक निरूपणको विषय हो। न्यायिक निरूपण गर्ने मुख्य जिम्मेवारी भनेको सर्वोच्च अदालतको हो। त्यस कारणले गर्दाखेरि हामी सर्वोच्च अदालत समक्ष यो आह्वानलाई लिएर, यो रिटलाई लिएर जाँदैछौँ र सर्वोच्च अदालतले फैसला गर्नुपर्छ। यदि सर्वोच्च अदालतले भन्छ कि धारा 76 अनुसार, नेपालको संविधान अनुसार सुशीला कार्कीको सरकार बनेको हो भनेर भन्छ भने हामी त्यसलाई मान्न तयार छौँ। तर यदि सर्वोच्च, तर त्यो बोल्नु पर्यो कसले भनेर भन्दाखेरि सर्वोच्च अदालतले बोल्नु पर्यो। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारले तपाईँले यसो हेर्नुभयो भने यो देशमा के भइरहेको छ, यो देशमा प्रहरीको मनोबल कस्तो छ। आज 20, 40, 50 जना गुन्डाहरू भेला भएर प्रहरीलाई लखेट्ने दिन आयो नि, प्रहरीलाई नाङ्गै दौडाउने दिन आयो नि, प्रहरीको घाँटी रेटेर हत्या गर्ने दिन आयो नि, काठमाडौँको मुटुमा प्रहरीको हेडक्वार्टर नजिक प्रहरीको हत्या गर्ने दिन आयो नि। यो देशमा हामीले चाहेको सुशासन यस्तै हो त? अहिले जस्तो सरकार छ, अहिले जस्ता गृहमन्त्री छन्, जस्ता प्रधानमन्त्री छन्, यिनीहरूले प्रहरीलाई खेलाउन मजाक बनाएर राखेका छन्।
म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सिँगै देशलाई एउटा सन्देश दिनुभएको छ, सकारात्मक सन्देश दिनुभएको। मलाई लाग्छ यो सन्देशसँग नाखुस पनि कतिपय हुन सक्दछन्, तर म सबैलाई भन्न चाहन्छु, यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको हो। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो सङ्गठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको हो। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन। औद्योगिक प्रतिष्ठानहरूको रक्षा हुने अवस्था रहेन। व्यापारिक प्रतिष्ठानहरूको, मिडिया हाउसहरूको, मिडियाको, खुदै मिडिया पर्सन्सको पनि जीवधनको रक्षा हुने कुरा भएन। त्रासदीपूर्ण वातावरण देशमा भयो। त्यो त्रासदीपूर्ण वातावरणलाई सहज वातावरणमा परिणत गर्नका लागि लोकतन्त्र सहज ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो, बाङ्गोको बाङ्गो भने झैँ हेलिकप्टरदेखि ज्यानको भिख माग्दै भाग्नुपर्ने अवस्था आउँदा पनि एमाले सुध्रिएको छैन, अझै सलबलाउने क्रममा देखिन्छ। जेनजी आन्दोलनका कारण सरकारबाट अपदस्थ भएको नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स NVF घोषणा गरेको छ। आजकै दिन माइतीघर मण्डलामा जेनजी घाइतेहरू पनि धरनामा बसेका छन्। एकै दिन करिब 700 मिटरको दूरीमा जेनजी र एमालेको कार्यक्रम आयोजना गरेको देखिन्छ। एमाले नयाँ बानेश्वर माइतीघर क्षेत्रबाट मार्च पास गर्दै बबरमलको कार्की ब्याङ्क्वेटमा पुगेर भोलिन्टियर्स फोर्स घोषणा गर्यो। त्यसको काउन्टरका रूपमा जेनजी घाइतेहरू सडकमा आए पनि कुनै अप्रिय घटना हुने सम्भावना भने भएन, त्यो देखिएन पनि। माइतीघरमा धरनामा बसेका जेनजी घाइतेहरूले आफूहरूको न्यायका लडाइँका लागि उनीहरूले जहिले पनि सडकमा आउने बताएका छन्। उनीहरूले नेपाल आमालाई विशेष गरेर न्याय खै, सार्वजनिक आयोग कहाँ गयो, भ्रष्टाचारीलाई कारवाही खै, जेनजीको माग पुरा गर भन्ने लगायतका प्रश्नसहितको प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। यो हेरौँ सो दृश्य जस्ताको तस्तै अबको क्रममा।
शहीदका माग पुरा गर, घाइतेका माग पुरा गर, जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शहीदका सपना पुरा गरौँ, पुरा गरौँ, पुरा गरौँ। शहीदका सपना पुरा गरौँ, पुरा गरौँ, पुरा गरौँ। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर।
दर्शकवृन्द, आज जेनजी र त्यसै गरी नेकपा एमालेका कार्यकर्ताहरू आम्ने सामने भएको परिदृश्य तपाईँहरूले देखिरहनु भएको छ। विशेष गरेर मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा यतिखेर जेनजीका घाइतेहरू उनीहरूले आफ्नो मागहरू सरकार समक्ष राख्दै अहिले आन्दोलन गरिरहेका छन् भने नजिकै नै बबरमल स्थित फेरि त्यहाँनिर एमाले आजै फेरि नेसनल भोलिन्टियर फोर्स भन्ने पनि गठन गरेको छ, जसले गर्दा केही मात्राको दूरीमा नेकपा एमालेका कार्यकर्ता र त्यसै गरी जेनजीका घाइतेहरू, जेनजी युवाहरूको त्यो आम्ने सामने भएको छ।
यो परिदृश्यले के दर्शाउँछ भन्नुहुन्छ भने कुनै पनि बेला हिजो बाह्रमा भएको जस्तो घटना फेरि काठमाडौँमा पनि नदोहोरिएला भन्न सकिँदैन। जेनजी युवाहरू र अहिले एमालेका कार्यकर्ताहरू एक आपसबीच एकदमै तकरावपूर्ण अवस्था छ, भनाभनको अवस्था छ। विशेष गरेर महेश बस्नेतले, नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूले जहाँ जहाँ उनीहरूले भनौँ न कार्यक्रम गर्छन्, उनीहरूले आक्रमण गर्छन्, त्यहाँ चाहिँ उनीहरूले रोक्ने, प्रतिरोध गर्ने भनेर उनले आह्वान गरेका छन् भने आजै नै विशेष गरेर मङ्सिर 5 गते नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स पनि गठन गरेको छ भने तपाईँ देख्न सक्नुहुन्छ अहिले माइतीघर मण्डलामा यहाँ यो के अरे जेनजीका घाइतेहरू आएर प्रदर्शन गरिरहेका छन्। नजिकै बबरमहलमा फेरि एमालेको अर्को प्रदर्शन छ युवाहरूको। भोलि फेरि एमाले उपत्यका र्याली निकाल्दैछ। यसले कहीँ न कहीँ अब शान्त हुनुपर्ने, मत्थर हुनुपर्ने जेनजीको क्रान्तिले एउटा खालको विभत्स भइसकेको देशलाई फेरि एक खालको मुठभेडतर्फ लैजाने त्यो प्रयत्न गरिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ हामीले यहाँ जेनजीका केही प्रतिनिधिहरू आएका छन्, उनीसँग हामीले केही धारणा समेटेछौँ।
यो संसद भवन अगाडि ढलिरहेको युवाले चुनाव मागिरहेको थियो कि परिवर्तन मागिरहेको थियो? माइतीघरमा ढलेको युवाले यो अहिलेको यो चुनाव मागिरहेको थियो कि अथवा परिवर्तन मागिरहेको थियो भन्ने कुरा बुझ्न आवश्यक छ। र तपाईँको सिंहदरबार अगाडि ढलेको युवाले चुनाव मागिरहेको थियो कि भ्रष्टाचारीहरूलाई, भ्रष्टहरूलाई कालकोठरीमा हाल्नुपर्छ, यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहेको थियो। त्यसैले चाहिँ हाम्रो माग अथवा यो आन्दोलनको म्यान्डेट, यो आन्दोलनको भावना भनेको चुनाव थिएन र होइन पनि। र जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् चुनाव पनि हामी हुन दिन्नौँ। खबरदार भन्न चाहन्छौँ, चुनाव गराएर पुरानै राजनीतिक दलहरूलाई ल्याउने, उनीहरूलाई नै पोस्ने काम हुन्छ भने जेनजी आन्दोलन त्यसका लागि भएको थिएन। जेनजी आन्दोलनको माग अर्कै हुन्, जुन आज हामीले यहाँ भनी पनि सकौँ, जुन हाम्रो ती जग जाहेर छन्। त्यो भए हुनाले चाहिँ जेनजी आन्दोलन हामी फेरि पनि स्पष्ट भन्न चाहन्छौँ, यो माइतीघर मण्डलाबाट सुशीला कार्कीलाई भन्न चाहन्छौँ, तपाईँ हाम्रो रगतको जगमा तपाईँ बनेको व्यक्ति हुनुहुन्छ, तर हाम्रा मागहरू पुरा नभएर तपाईँहरू त्यही पुराना राजनीतिक दलहरूलाई अगाडि ल्याउनलाई तपाईँहरू चुनावमा जानुभएको छ। हाम्रा मागहरू पुरा नभएसम्म हामी चुनाव हुन दिन्नौँ। तपाईँ देशलाई फेरि द्वन्द्वमा लिने, देशलाई फेरि ठुलो षड्यन्त्र लिने काम नगर्नुहोस् भन्न चाहन्छौँ। जेनजी आन्दोलन पश्चात चाहिँ जसरी हामी जेनजीहरू चाहिँ एउटा परिवर्तनको तापका साथ जसरी सडकमा आएका थियौँ, जसरी प्रहरीका लट्ठी खाएका थियौँ, प्रहरीका गोली खाएका थियौँ, हामीले सडकमा रगत बगाएका थियौँ र त्यो जगमा चाहिँ एउटा हामीले चाहिँ अन्तरिम सरकार पनि गठन गऱ्यौँ र हाम्रो जेनजीको म्यान्डेट अनुसार, भावना अनुसार यो सरकारले अथवा अहिलेको परिदृश्यमा कामहरू नभइरहँदा, कुनै पनि परिवर्तनको अपनत्व अथवा कुनै पनि रूपान्तरण भइ नरहँदाखेरिमा हामीले यो आन्दोलनलाई जीवित राख्नुपर्छ। मरेकाहरू मरेर गइसके तापनि हामी जीवितहरूले चाहिँ यो आन्दोलनलाई संस्थागत ढङ्गले तार्किक निष्कर्ष पुगाउनुपर्छ भनेर अहिले हामी सडक आन्दोलनमै छौँ।
हामी सडकमा आउनुको मुख्य कारण भनेको चाहिँ सरकारले हाम्रो मागहरू पुरा गरेन होइन। अब ऊ चाहिँ भनौँ न हाम्रो मागहरू पुरा गर्छु भनेर सत्तामा जाने अनि सत्तामा गएर भत्ता खाने, हाम्रो माग चाहिँ पुरा नगर्ने। हामी बैशाखी टेकेर पनि अहिले हामी अहिले भनौँ न माइतीघर मण्डलामा आएका छौँ क्या। यस्तो अवस्थामा चाहिँ सरकारले हामीलाई यो अवस्थामा आउने बाध्य बनाएको हो क्या। अनि हाम्रो माग भनेको चाहिँ अब देश चाहिँ सबैले बिगारेको छ क्या, जनताले पनि बिगारेको छ होइन, कर्मचारीले पनि बिगारेको छ, नेताले पनि सबैले बिगारेको छ होइन। सबैको सम्पत्ति शुद्धिकरण गरेर छानबिन गरेर सबैलाई जेलभित्र हाल्नुपर्छ क्या। अनि त्योभन्दा पनि पहिले होइन, पहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ पक्राउ गर्नु पर्यो क्या, त्यो हो नि त।
जसरी चाहिँ विध्वंस मचेर 76 जनाले बलिदान दिनुभयो, त्यही बलिदानबाट बनेको सरकारमा सुशीला कार्कीले पाइला टेक्नुभयो, त्यही बलिदानबाट बनेको सरकारमा ओमप्रकाश अर्यालले पाइला टेक्नुभयो र उनीहरूले जसरी चाहिँ मृतक परिवार र घाइते परिवारका मागहरू पुरा गर्छौँ भनेर त्यो कुर्सी निहाल्नुभयो। अहिले आएर उहाँले झुटा आश्वासन दिएर, झुटा मुद्दा लिएर जेनजीका केही पनि माग छैन भनेर सुशीला आमाले जसरी भनिराख्नु भएको छ नि, यसको घोर विरोध गर्न चाहन्छु। हामी यो सडकमा फेरि हामी रगत बगाउन तयार छौँ, फेरि अर्को विध्वंस गर्न पनि तयार छौँ। हाम्रा माग यदि पुरा भएन भने, यदि सुशीला कार्कीले बोलेका ती सम्बोधन कुराहरू सम्बोधन भएन भने फेरि घर घरबाट यहाँ त अहिले यी टोटल जति पनि देखिराख्नु भएको छ तपाईँहरूले घाइतेहरू मात्रै हुन्, अरू जेनजीहरू आएर पनि उहाँहरू विरुद्ध उत्रिनेवाला छौँ हामी। उहाँले 5 दिनमा भ्रष्टाचार रोक्छु भन्ने मान्छे अहिले अब 3 महिना लाग्न थालिसक्यो, उहाँले एउटा पनि जेनजीको माग सम्बोधन गर्नुभएको छैन। यही माइतीघर मण्डलामा पनि धेरैजना अनसन बस्नुभएको छ। उहाँले फेरि हामी जस्ता युवाहरूलाई मार्ने काम गर्नुभएको छ। त्यो सरकारमा बसेर पुरानो केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डको सरकार र सुशीला कार्कीको सरकारमा केही पनि अन्तर देखिएन। तसर्थ हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। हाम्री आमा 3 करोड नेपाली जनताकी आमा सुशीला कार्कीलाई पनि यहाँबाट चेतावनी दिन चाहन्छु। तपाईँ चाहिँ हाम्रा मागहरू पुरा गर्नुहोस्। हामी विध्वंस रगत बगाउन तयार छैनौँ। हामी शान्तिपूर्ण तरिकाले अगाडि जान तयार छौँ। हाम्रा स्पष्ट मागहरू हामीले तपाईँलाई बुझाइ पनि सकेका छौँ र तपाईँ बुझ्न चाहनुहुन्छ भने यो माइतीघर सडकबाट बनाएको प्रधानमन्त्री हो, तपाईँ सडकमै आएर हामीसँग माग सोद्धा हुन्छ।
जेनजी युवा र नेकपा एमालेका नेता कार्यकर्ताहरूबीच बढ्दो टकरावका कारण सुशीला कार्कीको अन्तरिम सरकार हायाकायल भएको छ। मङ्सिर 3 मा बारामा भएको घटना काठमाडौँमा जुन कुनै बेला पनि हुन सक्ने सम्भावना देखिन्छ। आज मङ्सिर 5 गते जेनजी युवा त्यसैगरी एमालेका युवाहरू माइती घरमा आम्ने सामने भए पनि कुनै अप्रिय घटना भने घट्न पाएन। तर भोलि मङ्सिर 6 गते नेकपा एमाले उपत्यका भेला आयोजना गरेको छ। भिरकुटी मण्डपमा शक्ति प्रदर्शन गर्ने भएको छ। जेनजी आन्दोलनले राम्रोसँग तङ्ग्रिन नसकेको राज्य तत्काल फेरि पुनः आन्दोलन र विरोधका कार्यक्रमहरू हुँदा नागरिकमा होइन सिङ्गो सरकार पनि सशङ्कित बनेको देखिन्छ। मङ्सिर 6 गते एमाले गर्ने भनेको शक्ति प्रदर्शन र 7 गते दुर्गा प्रसाईको अभियानले गर्ने भनेको आन्दोलनका सन्दर्भमा सरकार र काठमाडौँ प्रशासन कति तयारी छ, कति सचेत छ, यस विषयमा हामीले काठमाडौँका जिल्ला विशेष गरेर जिल्ला प्रमुख जिल्ला अधिकारीलाई हामीले संवाद गर्ने प्रयत्न गरेका छौँ। उहाँसँग केही साक्षात्कार गर्ने र उहाँसँग केही जवाब माग्ने त्यो संवाद गर्ने त्यो प्रयत्न गरेका छौँ। यो एक्सक्लुसिभ संवाद हेर्नुहोस् अब क्रममा। पछिल्लो क्रममा देशमा एक खालको सङ्क्रमणताका जस्तो पनि देखिन्छ। त्यसमा पनि नागरिकहरूले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा आफ्नो आवाजहरू सार्वजनिक ठाउँमा राख्न पाएनन्। यसो हेर्दाखेरि यो त के अरे राणा शासन जस्तो पञ्चायत व्यवस्था जस्तो देखियो, त्यस्तो झल्को आयो भन्ने खालको आक्रोशहरू छ जनतामा।
असाध्यै तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ। पहिलो कुरा त अहिले यो भाद्र 23 गतेको जेनजी आन्दोलन र त्यसको लगत्तै भोलिपल्ट 24 गते भएको आगजनी, हिंसा अनि लुटपाट लगायतका घटनाहरूबाट चाहिँ बिस्तारै समाज तङ्ग्रिने प्रयासमा छ एकातिर। अर्कोतिर कस्तो भने what next, what next भन्ने खालको स्थितिबाट हामी बिस्तारै, मैले तीनवटा कुराहरू भन्ने गरेको छु, back to the form, back to the position र ब्याक टु स्टेबिलिटी, हैन, स्थायित्वतिर फर्काउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। अहिले हामीले आह्वान पनि गऱ्यौँ केही समयसम्मको लागि तपाईँहरू प्रदर्शन, सभा, जुलुस, र्याली जस्ता कार्यक्रमहरू नगरिदिनुहोस् भनेर पनि आह्वान पनि गऱ्यौँ हामीले। यसको पछाडि के हो भने स्वयं उहाँहरूको जोखिमको पार्टलाई पनि विश्लेषण गरेर र समाजलाई भयरहित बनाउनको लागि चाहिँ प्रशस्त प्रयासहरू यो झन्डै 2.5 महिनाको अवधि हामीले व्यतीत गऱ्यौँ। यो बिचमा चाहिँ back to normal, back to the position र ब्याक टु the form एउटा स्वरूपमा ल्याउने प्रयास चाहिँ अधिकतम गरिएको छ। यसका लागि तपाईँको प्रहरी प्रशासन अहोरात्र खटिरहेको छ। नेपाल सरकार गृह मन्त्रालयले हालै सभा, जुलुस, र्याली, प्रदर्शन जस्ता कार्यक्रमहरू गर्नका लागि चाहिँ स्वीकृति लिँदाखेरि भर्नुपर्ने विवरण, फार्महरू र प्रतिबद्धता सहितको एउटा नयाँ अभ्यास पनि हामीले सुरु गरेका छौँ।
भन्नुको तात्पर्य चाहिँ यदि कुनै सङ्घ संस्थाले, कुनै राजनीतिक दलले यदि कुनै आवाज उठाउने हो, आन्दोलन गर्ने हो, सरकारलाई केही झकझकाउने हो भने त्यो तपाईँले भने जस्तै गृह मन्त्रालय अन्तर्गतको एउटा फर्म फिल गर्नु पर्यो, तत्पश्चात पाउने हो कि अहिलेको अवस्थामा होइन यो आन्दोलन हडतालै नगरौँ कि भन्ने अवस्था हो कि कसो हो? किनकि के कुरा आयो भन्नुहुन्छ भने हामीले आवाज राख्नै पाएनौँ, कुण्ठित गरियो, बन्देज गरियो, जहाँ जहाँ चाहिँ सार्वजनिक स्थान थियो माइतीघर होला, यस्ता यस्ता एरियाहरूमा चाहिँ हामीले प्रदर्शन गर्न वा आफ्नो आवाज राख्न दिएन भन्ने गुनासो चौतर्फी बढ्दो क्रममा छ पछिल्लो क्रममा। यसलाई चाहिँ कस्तो हो ठ्याक्कै भनिदिनुहोस् त।
अब यो फेरि पनि मैले तपाईँलाई भने अघि फन्डामेन्टल पाटोमै म जान चाहन्छु। हामीले नदिएको भन्ने बिल्कुलै भाष्य जुन छ त्यो गलत हो। अनि त्यसको विश्लेषण गरिकन अनि सुरक्षा समिति, जिल्ला सुरक्षा समिति छ, जिल्ला सुरक्षा समितिमा कसले के कार्यक्रम गर्दै हुनुहुन्छ, कसले के अनुमति माग्नुभयो, त्यसको लेखाजोखा, त्यसको गम्भीर विश्लेषण, अनि त्यसको पछाडि के हुन्छ भने जहिले पनि सेक्युरिटीका अङ्गहरूसँग केही सूचनाहरू अवश्य हुन्छन्।
त्यसमा टेकेर त्यसको विश्लेषणको आधारमा मात्रै हामीले यो जजमेन्ट गर्ने गरेका छौँ नि त। यसो गर्दा कोही कसैप्रति पनि हामीले आग्रह पूर्वाग्रह राख्ने प्रयास पनि गरेका छैनौँ, त्यो हुँदा पनि हुँदैन।
जस्तै बाह्रकै कुरा गरौँ वा भोलि त्यो बाह्रको घटना काठमाडौँमा नदोहोरिएला भन्न पनि नसकिने भयो। महेश बस्नेतजीहरूले ठ्याक्कै सार्वजनिक रूपमै भन्नुभएको छ, प्रेस मिट गरेर हिजो भन्नुभयो प्रशासनले दियोस् नदियोस् हामी गर्छौँ भन्ने जस्तो अभिव्यक्ति दिइरहनु भएको छ। भनेपछि त कति सचेत हुनुहुन्छ, कति चाहिँ नि त्यो घटना
अब सबभन्दा ठुलो कुरा गर्नुहोस्, कार्यक्रमहरू भइरहेका छन्। जस्तो केही पार्टीहरू मिलेर तपाईँको 6-7वटा पार्टीहरू मिलेर एउटा पार्टी घोषणा गर्नुभयो, अर्को योभन्दा अगाडि 10-15 दिन अगाडि विप्लवले कार्यक्रम गर्नुभयो होइन, भृकुटी मण्डपमा गर्नुभयो। त्योभन्दा अगाडि तपाईँको विभिन्न खालका तपाईँको यो के अरे सामाखुसीदेखि उता के वनस्थलीसम्मका मोटरबाइक र्यालीहरू पनि भएकै छन् र विभिन्न समूहहरूले गरिरहेकै छन् होइन। यी यस्ता खालका कार्यक्रमहरू नभएको पनि होइन एकातिर। अर्कोतिर फेरि पनि के हो भने हामी अझै पनि आह्वान गर्छौँ, तपाईँहरू एउटा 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 सर्टेन टेरिटोरीभित्र र प्रशासनले असाइन गरिदिएको स्थानमा तपाईँहरूका कार्यक्रमहरू गर्नलाई जो तपाईँहरू सबै स्वतन्त्र हुनुहुन्छ।
अब जस्तै ठ्याक्कै उनीहरूको जो एउटा खालको पछिल्लो क्रम देख्नुहुन्छ भने युवा सङ्घ विशेष गरेर जेनजी बिच चाहिँ टकराव जस्तो पनि देखिन्छ, एक हिसाबले प्रदर्शन जस्तो पनि देखिन्छ, प्रतिशोध जस्तो पनि देखिन्छ एकअर्कामा, अनि त्यसले फेरि अर्को खालको क्षति हुने हो कि भन्ने पनि छ। जुन कुनै भवितव्य हुने दुर्घटना वा त्यो शान्ति सुरक्षाका लागि प्रशासन कति चुस्त दुरुस्त कति तयारी छ, के छ?
होइन, त्यो त हाम्रो आफ्नो त्यो यो त
किन भन्नुहुन्छ भने अस्ति बाह्रमा चाहिँ प्रहरी चुक्यो है, अलि शान्ति सुरक्षा दिन सकेन भन्ने आलोचना पनि गरे, केही 10-20 जना युवाहरू थिए त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्थ्यो, कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था आयो भन्ने थियो।
एउटा कुरा त स्वयं उहाँहरूलाई फेरि पनि म उहाँहरू स्वयं जिम्मेवार हुन आह्वान गर्छु, नम्बर 1। नम्बर 2, तपाईँको प्रहरी प्रशासन त जहिले पनि तमतयार अवस्थामा रहने स्टेटको अपाराचस भन्छ होइन, त्यो भएको हुनाले हामी त्यसतर्फ त तयारी र सावधानीका साथ हेरिरहेकै हुन्छौँ अवश्य पनि। र हाम्रो आशय के हो भने कोही कसैलाई पनि तपाईँको अप्रिय घटनामा कोही पनि पर्नु नपरोस् र कहीँ कतै पनि बल प्रयोग गर्नु नपरोस् भन्नेतर्फ चाहिँ उहाँहरू पनि सचेत हुनु पर्यो, हामी पनि सतर्क अवस्थामा रहनु नै पर्छ।
तपाईँको पृष्ठभूमि हेर्दाखेरि पनि एकदमै राम्रो होइन पर्फर्मेन्स गरेर आइरहनु भएको छ र पछिल्लो क्रममा यो रिस्क चुनौती जस्तो पनि अघिल्लो प्रमुख जिल्ला अधिकारीको देख्नु नै भयो। उहाँको कति संलग्नता छ छैन, उहाँको पदीय हिसाबले पनि कति आलोचित हुनु पर्यो, कति तिरस्कृत हुनु पर्यो एक हिसाबले भन्नुहुन्छ भने त्यो चुनौतीलाई चाहिँ तपाईँ कतिको के कसरी हेर्नुहुन्छ तपाईँको हकमा चाहिँ?
यो त यस्तो पहिलो कुरा त नेपाल सरकारले गृह मन्त्रालयले मलाई दिएको जिम्मेवारी, हामी चाहिँ यो नेपाल सरकारको एउटा उच्च पदस्थ पदाधिकारी भएको हिसाबले मलाई कहाँ फिट हुन्छ भनेर निर्णयकर्ताहरूले जिम्मेवारी दिइसकेपछि मैले त्यसमा नो कम्प्रोमाइज, कुनै पनि कम्प्रोमाइज नगरिकन तपाईँको मैले 100% नतिजा दिने गरी प्रयास गर्छु। जहाँसुकै जस्तोसुकै जिम्मेवारी आओस् मेरो काँधमा, म त्यसतर्फ चाहिँ पूर्ण प्रतिबद्धताका साथ जान्छु, एउटा कुरा। अर्को कुरा सँगसँगै मूल प्रश्न कहाँनिर हो भने अहिले यो जेनजी मुभमेन्टले खोजेको पनि सुशासन र भ्रष्टाचारको अन्त्य हो।
तर त्यो त मार्ग अहिले देखिएन, फेरि हेर्नुहोस् माहौल त फेरि भड्केला भने फेरि भड्केला भने
होइन, कम्तीमा एक्ज्याक्ट मैले कहाँनिर भने सुशासन मेरो पदबाट, मेरो कार्यालयबाट नै सुशासनको सुरुवात भएको म म्यासेज पनि दिन चाहन्छु। त्यसको लागि महत्त्वपूर्ण जिम्मेवारी जुन नेपाल सरकारले दिएको छ त्यसप्रति पनि म जहिलेसुकै पनि म पूर्ण प्रतिबद्धताका साथ मैले पुरा गर्ने प्रतिज्ञा गरेको छु। त्यसमा कहिल्यै पनि कुनै पनि कसर बाँकी राख्ने छैन। यसो गरिरहँदाखेरि मलाई कुनै पनि खालको गल्ती गर्ने छुट पनि छैन, होइन। यो मेरो लागि पनि परीक्षाको घडी हो भन्ने मैले लिएको छु। र तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने मलाई असफल हुने छुट छैन। यसो भन्दै गर्दा म अहिलेसम्म असफल पनि भएको छैन। अहिलेसम्म कहिल्यै पनि जस्तो सुकै महत्त्वपूर्ण जिम्मेवारी मलाई दिएको अवस्था होस्, त्यसमा चाहिँ मैले एक खालको पृथक खालको परिणाम दिएर नै म यहाँसम्म आएको छु र त्यसलाई म अक्षुण्ण राख्छु। त्यो मेरो तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले नै पनि तपाईँले हेर्नुभयो भने म आइसकेपछि करिब करिब 2 महिना हुन लाग्यो, जिल्ला प्रशासन कार्यालयको गुनासो शून्यमा छ र यहाँ आएको प्रत्येक क्लाइन्ट उहाँहरूलाई मैले आफैले प्रत्यक्ष भेट्ने गर्छु, 2। अनि त्यसपछि गएर मेरो यो मोबाइल सरकारी मोबाइल हो, यो 9851207777। मैले के प्रतिज्ञा गरेको छु भने 3 करोड नेपालीले फोन गर्नुहोस्, म उठाउँछु। That is my commitment.
म त्यसरी एक्टिभ भएर लागेको पनि छु र म यसै गरी काम गर्छु। मलाई लाग्छ यी सबै समस्याहरू फेरि कस्तो हुन्छ भने यो नेपाल सरकारको अहिलेको कार्य निर्देशन होइन, कार्यादेश, अनि त्यसपछि गएर जान खोजेको बाटो के हो भन्दा आगामी निर्वाचनसम्म लिएर जाने हो। एकदम शान्तिपूर्ण ढङ्गमा हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ, त्यसको लागि सक्षम छौँ भन्ने पनि म म्यासेज दिन चाहन्छु।
सामान्य तपाईँको पछिल्लो क्रममा चुनौती भन्नुहुन्छ भने ठ्याक्कै भन्दाखेरि चाहिँ एउटा चाहिँ नि तपाईँको युवा सँगै देखियो विशेष गरेर, त्यसपछि जेनजीको अझै एउटा खालको छ, विभिन्न गुट उपगुटहरू छन् र फेरि दुर्गा प्रसाई पनि देखिए होइन पछिल्ला क्रममा। अनि अझै तपाईँ बिच के भन्नुहुन्छ भने पछिल्लो क्रममा सतही रूपमा वा केही आंशिक रूपमा त दुर्गा प्रसाईले रातारात चाहिँ पक्राउ गरेका सन्दर्भमा पनि केही केही रूपमा प्रहरी वा हजुरकै पनि पदका हिसाबले पनि आलोचित जस्तो पनि हुनु पर्यो, किन राति पक्रियो भोलि बिहान किन पक्रिएन भन्ने कुरा होला। यसो त तपाईँहरूले पनि त पूर्वानुमान गरेर पक्रिनु भएको होला, उहाँको अभिव्यक्तिमा त्यो एउटा कानुन सम्मत सामाजिक खलल पुर्याउने हिसाबले पक्रिनु भयो भन्ने छ। र पनि अब मङ्सिर 7मै फेरि दुर्गा प्रसाईले पनि अर्को कार्यक्रम आयोजना गरेछन्। यी कुराहरूले हेर्दाखेरि त परिदृश्यले हेर्दाखेरि त चुनौतीहरू चाहिँ व्याप्त छन्।
होइन, स्वाभाविक हो त्यो। मैले भने नि, अभियसली यो समाजमा तपाईँको विभिन्न खालका एक्टरहरू र विभिन्न खालका फ्याक्टरहरू रहन्छन्, ती सबैलाई कोप गर्दै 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 जाने हो। अनि कानुन विपरीतका हुने गरेका गतिविधिहरूलाई त कानुन बमोजिम त्यसको दायरामा ल्याउने नै हो, त्यसको अर्को कुनै बाटो छैन होइन। कानुन सार्वभौम संसदले बनाएका कानुनहरू छन्, त्यसको अभ्यास गर्ने मैले आफूले आफ्नो विवेक प्रयोग गरेर वा मसँग नभएको अधिकार प्रयोग गरेर कुनै पनि विषयहरू निर्णय गर्ने अधिकार मैले राख्दिनँ। म पनि कानुनले बाँधिएको छु। मभन्दा माथि पनि यो देशमा सरकार छ, गृह मन्त्रालय छ, अनि त्यसपछि गएर अनि हामीभन्दा माथि चाहिँ जहिले सुकै पनि जो सुकै पदाधिकारी होस् ऊभन्दा माथि कानुन छ।
दुर्घटना बाजा बजाएर आउँदैन, त्यसलाई संयमित र सचेत भएर सामना र समाधान गर्ने सामर्थ्य राज्यले राख्नुपर्छ। यो राज्यको कर्तव्य पनि हो। तर पछिल्लो क्रममा देशमा जुन प्रकारको छाडा प्रवृत्ति बढेको छ, यसले नेपाली समाजलाई बेचैनी र आतङ्कित बनाएको छ। शान्तिको प्रतीक गौतम बुद्ध जन्मिएको देश नेपाल आज आफै अशान्त बनेको छ, जसमा विभिन्न देशी विदेशी शक्तिहरू खेलिरहेका छन्। उनीहरू नेपाललाई द्वन्द्वको क्रीडास्थल बनाउन चाहन्छन्। विगतदेखि आजसम्म हेर्दा देशको परिदृश्य त्यही देखिन्छ। अस्थिरता र भाँड भैलो छिमेकी देशहरूले विश्वमा विकास र प्रविधिमा छलाङ मारिरहेका छन्, तर नेपाल भने कति महिनासम्म सरकार टिकाउने भन्नेमै खिचातानी गरेको देखिन्छ। कुन व्यवस्था ठिक भन्नेमै अभ्यस्त छ। यसले दिनानुदिन देश गरिबी र बेरोजगारीको दलदलमा फस्दै गएको छ भने झन्भन्दा झन सङ्कटमा चढ्दै गएको देखिन्छ। यस विषयमा सरकारवाला र सम्बन्धित निकाय गम्भीर नभए देश ठूलो दुर्घटनामा जाने पक्का छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।